येशूले अफिसरको छोरालाई निको पार्नुभएको घटना हामीले हेरेका थियौँ। आज हामी येशूले चेलाहरूलाई बोलाउनु भएको कुराहरू हेर्नेछौँ। एक दिन येशू गालिलको समुद्रको किनारमा हिँड्दै हुनुहुन्थ्यो अनि उहाँले पत्रुस भन्ने सिमोन र तिनका भाइ आन्द्रियासलाई दुवै दाजुभाइ समुद्रमा जाल हानिरहेको देख्नुभयो। तिनीहरू मछुवा थिए। उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवा तुल्याउनेछु। त्यसपछि उत्तिखेरै जालहरू छोडेर तिनीहरू उहाँको पछि लागे। फेरि त्यहाँबाट जाँदै गर्दा उहाँले अर्को दुई दाजुभाइलाई भेट्नुभयो। जब्दियाका छोराहरू याकुब र तिनका भाइ यूहन्नालाई तिनीहरूका बुवा जब्दियासँग डुङ्गामा आफ्नो जाल तुनिरहेका देख्नुभयो। उहाँले तिनीहरूलाई बोलाउनु भयो अनि तिनीहरू पनि उत्तिखेरै डुङ्गा र तिनका बाबुलाई छाडेर उहाँको पछि लागे। अनि येशू गनेसरेत तालको किनारमा उभिरहनु भएको थियो। मानिसहरू परमेश्वरको वचन सुन्न उहाँको चारैपट्टि ठेलामेला गरिरहेका थिए। त्यसै बेला उहाँले तालको किनारमा दुईवटा डुङ्गा देख्नुभयो, तर जालहारीहरू चाहिँ डुङ्गा बाहिर बसेर आफ्नो जालहरू धोइरहेका थिए। ती दुईमध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो अनि येशू त्यस डुङ्गामा चढ्नुभयो र डुङ्गालाई किनारबाट अलि पर लैजान लगाउनुभयो। उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिनुभयो। भिडसँग बोलिसकेपछि उहाँले सिमोनलाई भन्नुभयो, डुङ्गालाई गहिरोतिर लगेर माछा पक्रन आफ्नो जाल हान। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेका छौँ तर पनि केही फेला पारेनौँ, तर तपाईँको वचन अनुसार म जाल हान्नेछु। अनि जब सिमोनले जाल हाने तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूको जालमा माछा भरिएर जाल फाट्न लाग्यो। तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारीहरूलाई बोलाएर सहायता गर्न लगाए र आएर तिनीहरूले पनि सहायता गरे। माछा यति धेरै भरिएका थिए कि तिनीहरूको डुङ्गासम्म डुब्न लागेको थियो। तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट गइजानुहोस्, किनभने म पापी मानिस हुँ। यत्तिका माछा पक्रेको देखेर तिनीहरू तिनका साथमा हुनेहरू सबैले साह्रै अचम्म माने। त्यसै गरी जब्दियाका छोरा याकुब र यूहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। येशूले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीहरूले मानिसहरूलाई पक्रनेछौ।